100 रुपैयाँभन्दा बढीका सामानमा भन्सार उठाउने व्यवस्था कार्यान्वयन नगर्न सर्वोच्चको आदेश, सीमावर्ती नागरिकलाई आर्थिक राहत। विस्थापित सुकुम्बासी बस्तीका बालबालिकालाई व्यवस्थापन गर्दै काठमाडौँ महानगर होस्टलमा निशुल्क आवास तथा शिक्षाको व्यवस्था। नेपाली कांग्रेस विभाजनको संघारमा रहेको निवर्तमान कार्यवाहक सभापतिको भनाई, निर्वाचन हारेपछि पनि नेतृत्व एकताप्रति गम्भीर नभएको आरोप। आइसिसी विश्वकप लिग 2मा नेपालको फराकिलो जित, ऐरीले 4 विकेट लिँदा भुर्तेलको शतक। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले 100 रुपैयाँभन्दा बढीका सामानमा भन्सार उठाउने व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सीमावर्ती क्षेत्रका नागरिकलाई दैनिकी उपभोग्यका लागि सामग्री ल्याउन कठिन भएको भन्दै दायर रिटमा सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो। आदेशसँगै तरकारी, औषधि, लत्ता कपडा तथा विवाह नाताका सामग्री सीमापारीबाट ल्याउन हाललाई रोकावट नहुने भएको छ। सुकुम्बासी बस्ती हटाइएपछि किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा राखिएका 14 बालबालिकालाई काठमाडौँ महानगरपालिकाले विभिन्न विद्यालयका होस्टलमा निशुल्क आवासीय अध्ययनका लागि पठाएको छ। सम्झौता अनुसार महानगरले पोसाक, स्टेसनरी लगायत शैक्षिक सामग्री उपलब्ध गराउने, विद्यालयले आवाससहित निशुल्क पढाउने र अभिभावकसँग समन्वय गर्नेछ। अभिभावकले समय समयमा विद्यालयमा उपस्थित भई प्रगति बुझ्ने, विदामा जिम्मा लिने तथा नियमित सम्पर्कमा रहने व्यवस्था गरिएको हो। सर्लाहीको हरिपुर नगरपालिका 5 स्थित कृष्ण इँटा उद्योगमा इँटाको च्याङ खस्दा 3 जना मजदुरको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। शुक्रबार साँझ भएको घटनामा माटो र इँटाले पुरिएका मजदुरहरूको उद्धारपछि उपचारका क्रममा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 2 जनाको अवस्था सामान्य रहेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंह सहित 4 जना विरुद्ध पर्सा जिल्ला अदालतमा लिखत सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। झुटा विवरण पेश गरी नागरिकता र राहदानी बनाएको आरोपमा जिल्ला महान्यायाधिवक्ताको कार्यालयले मुद्दा दायर गरेको हो। आरोप अनुसार झुटा जन्म दर्ता र विवरणका आधारमा नागरिकता तथा पासपोर्ट बनाइएको बताइएको छ। अदालतमा 3 थप मुद्दा पनि दर्ता भएका छन्, जसमा कैद र जरिवानासहित विभिन्न सजायको माग गरिएको छ। आरोपित सबैलाई मुलुकी अपराध संहिता तथा सम्बन्धित कानुन अनुसार कारवाहीको माग गरिएको छ। नेपाली कांग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले पार्टी विभाजनको संघारमा रहेको बताएका छन्। विशेष महाधिवेशनको नेतृत्व विरुद्ध निर्वाचन आयोग र सर्वोच्च अदालतमा गएका खड्काले सर्वोच्चको फैसलापछि पनि पार्टी बृहत एकताका लागि सबै प्रदेशमा भेला गरी कार्यकर्ताको सुझाव लिएर अगाडि बढ्ने बताए। भेला उद्घाटन गर्दै खड्काले विशेष महाधिवेशनका कारण गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले हार बेहोरेको बताए। हार बेहोरे पनि नेतृत्व अझै पार्टी एकताको पक्षमा गम्भीर नभएको खड्काको आरोप छ। पार्टी एकताको पहल नेतृत्वबाट हुनुपर्नेमा नेतृत्व विभाजनतिर अग्रसर भएको उनको भनाइ छ। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक सारिएको छ। शनिबार बस्न तय भएको बैठक अब सोमबारका लागि सारिएको केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले जानकारी दिएका छन्। अध्यक्ष केपी शर्मा ओली पनि बैठकमा सहभागी हुनेछन्। चुनावपछि ओली पहिलो पटक बैठकमा सहभागी हुन लागेका हुन्। स्वास्थ्य समस्या र आन्तरिक राजनीतिक विवादका कारण उनी पछिल्ला गतिविधिबाट टाढा रहेका थिए। यसअघि ओली हिरासतमा रहँदा कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा बैठक बसेका थिए। मिथिलाञ्चल क्षेत्रमा आज मैथिली महिलाहरूले पतिको दीर्घायु, सुस्वास्थ्य तथा परिवारको सुख समृद्धिको कामना गर्दै श्रद्धा र भक्तिपूर्वक वट सावित्री पर्व मनाएका छन्। महिलाहरूले निराहार व्रत बसेर बर र पिपलको रुखमुनि पूजा अर्चना गरेका छन्। धार्मिक विश्वास अनुसार सती सावित्रीले आफ्ना पति सत्यवानको प्राण यमराजबाट फिर्ता ल्याएको स्मृतिमा यो पर्व मनाउने परम्परा रहिआएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवानलाई प्रस्तावित 14 अर्ब डलर बराबरको हतियार बिक्री गर्ने कि नगर्ने भन्ने निर्णय चाँडै हुने बताएका छन्। चीनका राष्ट्रपति सी जिनपिङसँग बेजिङमा भेटवार्तापछि एयरफोर्स वानका पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले यसबारे अन्तिम निर्णय नभएको तर छिट्टै हुने बताए। उनले नयाँ युद्ध टार्नुपर्ने र अमेरिका टाढा अर्को द्वन्द्वमा नपरोस् भन्ने आफ्नो प्राथमिकता रहेको उल्लेख गरे। ताइवानलाई हतियार बिक्रीबारे अमेरिका, चीन, जापान र दक्षिण कोरियामा चासो र चिन्ता बढेको छ। आइसिसी विश्वकप लिग 2मा नेपालले अमेरिकालाई पराजित गरेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा नेपालले अमेरिकामाथि 9 विकेटको फराकिलो जित निकालेको हो। नेपालको जितमा ओपनर कुशल भुर्तेल नायक साबित भए। शतकसँगै not out प्रदर्शनले नेपालले 196 रनको लक्ष्य 36.4 ओभरमै पुरा गर्यो। बलिङतर्फ नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए, सोमपाल कामीले 2 तथा सन्दीप लामिछाने र गुलसन झाले 1-1 विकेट लिए।
नेपाल विश्वकपको ग्लोबल क्वालिफायरमा सिधा छनौट हुन लिग 2 का 10वटै खेल जित्नुपर्नेछ।